सोसल मिडियामा आएर पत्रकार भोजराज थापालाई गाली गर्नेहरू र पैसा ठगी गरेर खाएको हो भन्नेहरूले सबैभन्दा पहिला यो भिडियो हेर।
अहिले चाहिँ अब त्यस्तो केही कुनै अवसरहरू आएन नानु, तिमीलाई मलाई माफ गरिदेऊ है। म त्यसैको लागि नरौन प्लिज, नरौन। म यो त्यसैको लागि मैले तिमीसँग माफ माग्नको लागि हो मैले यो भिडियो गरेको, नत्र हामी आज बिहानै उठेर जाने कुरा थियो। नरौ न प्लिज, नरौ न रेखा, रेखा, रेखा,
नरौ नरौ, अरू पनि अवसर मिल्छ, नरौ क्या। नरौ नरौ,
बुवा सम्झाउनुहोस् न के।
हामी हो क्या।
Rekha, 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 please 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 नरौ नानु बहिनी। हेर तिमीले सुन न, हामी काठमाडौँ गइसकेपछि फेरि फर्केर पनि त आउन सक्छौँ नि, तिमीलाई अवसर आयो भने, बुझ्यौ नि? अहिले नरौ न प्लिज, सम्हाल। नानु मनमा हौसला छ नि? छ। तिमीलाई म काठमाडौँ लिएर जान्छु, म रेकर्ड गराइदिन्छु तिमीलाई गीत है, है साँच्ची हो। खसी पनि बेच्नु पर्दैन, ऋण काट्नु पनि पर्दैन, तपाईँको छोरीलाई एक रुपियाँ पनि खर्च लाग्दैन, कहीँ कतै पनि तपाईँको छोरीको खर्च हुँदैन, तपाईँहरूको खर्च हुँदैन। म काठमाडौँ लगेर गीत रेकर्ड गराएर गायिका बनाएर पठाउँछु तपाईँको छोरीलाई।
भिडियो हेरिसक्यौ, अरूको बारेमा नबुझेर अरूलाई जज गर्न हुँदैन। सोसल मिडियामा आएर नाना थरी कुरा गरेर अरूको बारेमा कुरा काटेर गाली गलोज गर्न पनि हुँदैन। पत्रकार भोजराज थापाले फेरि पनि एउटा नयाँ प्रतिभालाई साथ दिन्छु भनेर बाचा गरेका छन्। नयाँ प्रतिभा रेखा पोखरेललाई म तिमीलाई काठमाडौँ लगेर आफ्नै लगानी भए पनि गीत रेकर्ड गराएर एउटा असल एकदमै राम्रो गायिका बनाएर गाउँ पठाउँछु भनेर बाचा गरेका छन्। के लाग्छ तपाईलाई, पत्रकार भोजराज थापा के पैसाको धन्दा गर्छ होला त? के लाग्छ तपाईलाई, पत्रकार भोजराज थापाले पैसा खाएको होला त? त्यसैले अरूलाई भन्नुभन्दा अगाडि आफूलाई हेर्नु होला। पत्रकार भोजराज थापाले त एकदमै राम्रो काम गर्नु भएको छ। कसैले अफर नदिँदा पनि म आफ्नै लगानी लगाएर भए पनि बहिनी तिमीलाई गीत रेकर्ड गराउँछु। उनको बुबालाई खसी बेच्न पर्दैन, ऋण तान्न पर्दैन, सबै कुरा म छु, तपाईँकी छोरीलाई पैसा एक पनि लाग्दैन, तपाईँले बेच्नु पर्दैन, सबै कुरा म हेर्छु भन्दै रुँदै भनेका छन्। के यस्तो पत्रकारले पैसा खान्छ होला त? के लाग्छ तपाईँलाई? तपाईँका मनमा लागेका कुराहरू कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। तर मलाई त यस्तो लाग्दैन। पत्रकार भोजराज थापाले एकदमै राम्रो काम गरेका छन्। अरू कसैले अफर नदिँदा पनि म तिमीलाई काठमाडौँ लगेर आफ्नै लगानीमा गीत रेकर्ड गराउँछु, गीत रेकर्ड मात्रै गराउँछु होइन, तिमीलाई एउटा राम्रो असल गायिका बनाएर मात्र घर पठाउँछु भनेर बाचा गरेका छन् उनको बुबालाई पनि। यति राम्रो काम गर्ने भोजराज थापा पत्रकारलाई सोसल मिडियामा नाना थरी कुरा काटेर पैसा खायो, त्यसको पैसा खायो भनेर गाली गर्नुभन्दा पहिला आफूलाई सोच्नुहोला। आज मात्रै होइन, भोजराज थापाले 10 वर्ष अगाडिदेखि नै यति राम्रो काम गर्दै आउनु भएको छ। धेरै धेरै नयाँ नयाँ प्रतिभाहरू लिएर उहाँले कति ठाउँसम्म पुर्याउनु भएको छ। त्यसैले भाइरल हुनको लागि, अरूलाई गिराउनको लागि तपाईँले सोसल मिडियामा आएर अरूलाई जज नगर्नुहोला भन्न चाहन्छु।